र आज हामी दानियल 4 र 5बाट हामीहरू हेर्नेछौँ। अनि शीर्षकमा चाहिँ मैले के राखेको छु भन्दाखेरि चाहिँ ईश्वरको विरुद्धमा खडा हुनुको खतरा। यो चाहिँ if pastor Gary last Sunday उहाँ नहुनु भएको भए चाहिँ this was my message होइन। मेरो 11 चर्च एनिभर्सरीको लागि म्यासेज चाहिँ मेरो यो थियो। आज पनि म एकदमै चर्चको एकदमै वार्षिक हाम्रो होइन सालगिरा भनौँ, चर्च एनिभर्सरीको बिहाफमा नै म सन्देश सबै हाम्रो अगुवाहरूलाई, हाम्रो विश्वासी जनहरूलाई, हाम्रो जति पनि मण्डली परिवार हामी छौँ सबैजनाको लागि चाहिँ यो एनिभर्सरीको म्यासेज म ल्याउँदैछु तपाईँहरूको बिचमा। So the danger of standing against God है, हामीले 4 र 5मा जब हामी पढ्छौँ, दुई बुवा छोरा जो राजाहरू हुन्, दुईजनै बाउ छोरा राजाहरू थिए र उनीहरूको जीवनमा परमेश्वरले यस्तो तरिकाले पाठ पढाएको छ होइन। त्योबाट हामीले अगुवाहरूले र हामी विश्वासी जनहरू सबैजनाले सिक्नुपर्ने कुराहरू है। जब हामी परमेश्वरको विरुद्धमा हामी खडा हुन्छौँ, परमेश्वरले हामीलाई कसरी व्यवहार गर्नुहुन्छ भन्ने कुराहरू जब हामी 4 र 5मा हामी पढ्छौँ, त्यो कुरालाई हामी पाउँदछौँ। A lesson from father and son who are king होइन, who were king, जो चाहिँ राजाहरू थिए दानियल अगमवक्ताको समयमा। सो हामी सिधै दानियल 4लाई हामी खोलेर हामी हेरौँ। 4:27बाट हामी तल हेर्दै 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 हामी जानेछौँ, 28बाट, सरी 28बाट। यी सबै कुराहरू राजा नबूकदनेसरमाथि घट्यो। 12 महिनापछि जब राजा बेबिलोनको राजदरबारको कौसीमा टलिँदै थिए। 12 months later, as the king was walking on the roof of the royal palace of Babylon, he said, "Is not this the great Babylon I have built as the royal residence by my mighty power and for the glory of my majesty?" उनले भने, के यो महान बेबिलोन होइन जुन मैले आफ्नो कीर्तिका महिमाको लागि मेरो ठुलो शक्तिद्वारा आफ्नो राजकीय निवासस्थान बनाएको छु? अब हामीले 11 वर्षसम्म हामीले सेवाहरू गर्दै गर्दाखेरि अब हामी सबैजनाले सेवा गर्ने कुराहरू मात्रै नभएर एनिथिङ हामीले जे कुराहरू हामीले गरिरहेका छौँ, राजा यो नबूकदनेसर चाहिँ यस्तो खालको राजाले यो कुराहरू उसले गर्दैछ कि ऊ माथि कौसीको माथि होइन, उसको माथि छतमाथि चढेर चाहिँ उसले चाहिँ माथि घुम्दै घुम्दै उसले उसको राज्यहरू हेर्दैछ। अनि उसले राज्यहरू हेर्दै गर्दाखेरि चाहिँ उसले चाहिँ के भन्दैछ त है, उसले भने के यो महान बेबिलोन होइन, होइन, Isn't this the great Babylon I have built as the royal residence? यो के यो महान बेबिलोन चाहिँ मैले आफै बनाएको होइन? अब यहाँनिर हामीले भने मैले, आई, म, मैले भन्ने कुराहरू चाहिँ उसले भन्दै गर्दाखेरि हामी पढ्दै गयौँ भने I have built my mighty power भनेको छ होइन, एन्ड फर my majesty, मैले नै बनाएको है, मेरो कारणले बन्यो र मेरो लागि मैले बनाएँ भनेर उसले चाहिँ के भन्दैछ त, उसले खासै मान्छेहरूलाई भनेको पनि होइन उसले होइन, त्यो माथि छतमाथि चढेर चाहिँ, त्यो कौसीमाथि चढेर चाहिँ उसले त्यो कुराहरू चाहिँ उसले आफैलाई भन्दैछ। उसले त्यो कुराहरू मान्छेले सुनेको छैन, उसको प्रजाहरूले सुनेको छैन, तर उसले आफैले आफैलाई भन्दैछ। उसले सबै कुराहरू हेरेर मैले है, किन उसले यो कुराहरू भन्दैछ भन्दै गर्दाखेरि चाहिँ बेबिलोन चाहिँ एकदमै आर्किटेक्टमा चाहिँ के हो त, एकदमै रिच छ, एकदमै धनी थियो त्यो समयमा। बेबिलोन जस्तो शक्तिशाली अरू नेसन थिएन त्यहाँनिर, राष्ट्र थिएन। बेबिलोनले सबै, मैले जहिले पनि त्यो म भन्ने गर्छु है, 586 बिसीमा के भयो त, बेबिलोनले आएर चाहिँ यरूशलेममा आएर कब्जा गर्यो। राजा नबूकदनेसरले आएर डल्लै के गर्यो त? 586 BC डल्लै यरूशलेमलाई नै कब्जा गरेर दानियलहरू सबैजनालाई उनीहरूलाई बाँधेर लग्यो, उनीहरूलाई एक्जाइलमा लग्यो, उनीहरूलाई सबैजनालाई बन्दी बनाएर लिएर गयो 586 BC। सबै त्यहाँ भएको सरसामान, त्यो मन्दिरमा चलाउने त्यो जति पनि त्यो भाँडाकुँडा छ सबै सुनको कुराहरू उनीहरूले राम्रो राम्रो असल कुराहरू उनीहरूले लिएर उनीहरू गयो बेबिलोनीहरूले। अब बेबिलोनीहरू चाहिँ उनीहरूको आर्किटेक्ट, उनीहरूले बनाएको कुराहरू, उनीहरूको समृद्धि संरचनाहरू एकदमै राम्रो, आर्किटेक्टहरू चाहिँ होइन। उसले किन यो भन्दैछ माथि चढेर चाहिँ होइन, is not this the great Babylon I have built, के यो महान बेबिलोन होइन? किन उसले भनेको भन्दै गर्दाखेरि चाहिँ उसले हेर्दै गर्दाखेरि पनि एकदमै ब्युटिफुल उसले देख्दैछ। धेरै मानिसहरूले के भन्छ भन्दै गर्दाखेरि अर्को स्लाइडमा हामीले हेऱ्यो भने यो फोटोमा तपाईँले हेर्नुभयो भने राजा यो नबूकदनेसरको समयमा चाहिँ उसले बनाएको यो Babylon, they were known for building प्रोजेक्ट्सहरू होइन, घरहरू बनाउनु उनीहरू एकदमै माहिर थियो। उनीहरू आर्किटेक्चरले उनीहरू एकदमै रिच थियो उनीहरू। अनि उसले आफ्नो श्रीमतीको लागि चाहिँ उसले बनाउँदै गरेको यो उसले महल बनाउँदै गर्दाखेरि चाहिँ धेरै मान्छेले के भन्छ भन्दै गर्दाखेरि चाहिँ एकदमै 400 फिट हाई, एकदमै 400 फिट अग्लो है, टेरेस भएको, with flowing water and hanging garden for his wife, one of the seven wonder of the ancient world, as a place for cool refreshment होइन। त्यो समयमा चाहिँ सेभेन वन्डर्सहरू हुन्छ नि, अचम्मकै कुराहरू होइन, यो नायग्रा फलहरू भयो, आइफिल टावरहरू भयो, त्यस्तै भनेको जस्तो बेबिलोनको त्यो समयमा चाहिँ उसले ह्याङ्गिङ गार्डन भन्दै गरेको एकदमै एकदमै राम्रो सुन्दर बगैँचा होइन, उसले त्यसरी उसले बनाएको थियो। अनि उसले त्यो सबै कुराहरू हेर्दै गर्दाखेरि चाहिँ उसलाई साँच्चै नै उसले त्यहाँबाट मनमनै यो कुराहरू उसले म भन्दैछ, उनले भने के यो महान बेबिलोन होइन भने, there was none like them होइन, बेबिलोनी जस्तो अरू राष्ट्रहरू थिएन, पावरफुल, एकदमै ब्युटिफुल, त्यस्तो ग्रेट। उसले आफैलाई के भन्दैछ, आफ्नो देशलाई उसले के भन्दैछ कि यो त this is the great है नेसन बेबिलोन भनेर उसले भन्दैछ है। I have built as my royal residence by my mighty power and for the glory of my majesty. तपाईँले यहाँ हेर्नुभयो भने राजा नबूकदनेसरले उसले एकपटक पनि उसले परमेश्वरको लागि भनेर उसले कहिले पनि उसले यहाँनिर मेन्सन गरेको छैन। परमेश्वरको लागि भनेर उसले कहिले पनि हामीले भनेको छ यहाँनिर, खालि मैले, I have built भनेर उसले आई त्यहाँ भन्दैछ, मैले बनाएँ, बाई my mighty power, मेरै शक्तिले, and for my majesty होइन, for the glory of my majesty, मेरो मजाको लागि मैले बनाएँ भनेर उसले त्यसरी भनिरहेको छ। सो हामी हेर्दै जाँदाखेरि जब उसले यो कुराहरू भन्दै थियो, उसले भने के यो महान बेबिलोन होइन? आफैले भन्दैछ यो त महान हो है, जुन मैले आफ्नै कृतिका लागि, महिमाको लागि, मेरो ठुलो शक्तिद्वारा आफ्नो राजकीय निवासस्थान बनाएको, आफ्नो लागि उसले बनाउँदै गरेको। He didn't give credit to God and in fact God raised him in that position. र हामीले हेऱ्यौँ भने चाहिँ बाइबलमा चाहिँ यो राजा नबूकदनेसरलाई चाहिँ कसले उठाएको, कसले शक्तिमा लिएको भन्दै गर्दाखेरि चाहिँ अचानक from all of a sudden राजा नबूकदनेसर चाहिँ वो चाहिँ पावरमा कसले लिएको हो त? परमेश्वर आफैले नै ल्याउनु भएको हो भनेर वचनमा लेखिएको छ। बेबिलोनीहरू म खडा गर्नेछु भन्दै गर्दा परमेश्वरले आफैले नै खडा गर्नुभएको राजा नबूकदनेसरलाई परमेश्वरले खडा गरे, तर उसले सबै कुराहरू हेर्दै गर्दाखेरि त परमेश्वरलाई उसले क्रेडिट दिए त, श्रेय उसले दिएन नि त है। कतिपटक हाम्रो जीवनमा नै के हुन्छ भन्नुहोस् त, हाम्रो जीवनमा नि कस्तो कस्तो राम्रो राम्रो कुराहरू आउँछ, हुन्छ, देखिन्छ, अनि हामी श्रेय जहिले पनि हामी आफै लिन्छ, हामीले क्रेडिट हामी आफैले लिन्छ। राजा नबूकदनेसरलाई पनि उसलाई अलिकति पनि उसले हिचकिचाएन नि त। He didn't even hesitate.
उसले के भन्दैछ? I build this great Babylon भन्दैछ, फर my glory, मेरो लागि, फर मैले एकदमै मेरो पावरमा मैले बनाएँ, मेरो शक्तिले, मेरो कारणले गरेर। आज हामी कतिजना पनि हामी बिङ अ क्रिस्चियन, क्रिस्चियनै भएर पनि हामीले कतिपटक यस्तो तरिकाले हामीले लिइरहेको हुन्छ, जे कुराहरू हुँदैछ मेरो कारणले हो है, मैले राम्रो काम पाएँ मैले भन्दा पनि मेरो कारणले गरेर भनेर होइन, मेरो राम्रो राम्रो मार्कहरू आयो स्कुलमा भन्दैछ भने पनि मेरो कारणले, मैले पढेँ नि त मजाले मैले पढेँ भनेर है, म धनी भएँ भने पनि मैले मेहनत गरेँ है, मैले के कसो गरेँ त्यहाँबाट मेरो कारणले म आफै धनी भएँ भनेर। आज हाम्रो फ्रिजभरि हाम्रो खाना छ भने मैले काम गरेँ नि त, मैले गरेर नि त त्यो भयो त भनेर। आज हामी स्वस्थ एकदमै हामी गुड हेल्थमा हामीहरू छौँ भने मेरो कारणले गरेर भन्ने कतिपटक हामीले लिइरहेको छ। हाम्रो नानीहरू ठिक छ, हाम्रो परिवार ठिक छ, किन ठिक छ भन्दा मैले गरेर भन्ने कतिपटक हामीले त्यसरी क्रेडिट लिइरहेको हुन्छ। अनि त्यो लिनु चाहिँ एकदमै के हो त, परमेश्वरलाई श्रेय नदिनु हो नि त, मेरो कारणले हो भने। जब हामी त्यो ल्याङ्ग्वेज होइन, I my भन्ने ल्याङ्ग्वेज हामी सुन्छौँ, this are the language हो नि त, यो चाहिँ भाषाहरू, घमण्डी मान्छेको भाषाहरू, परमेश्वरलाई श्रेय नदिएको हो नि त त्यो चाहिँ। So he probably never thought of losing anything. राजा नबुकदनेसरले उसले जिन्दगीमा सोचेको थिएन होला अब गुम्छ भनेर होइन। जे कुराहरू उसले हात पारेको छ, whatever he have achieved होइन, उसले कहिले पनि सोचेको थिएन होला it will be gone instantly. आँखाको एक निमेषमा नै सबै कुराहरू रित्तिएर जान्छ भन्ने कुरा उसले सोचेको थिएन होला। अनि जे कुराहरू हामी देख्छौँ सबै कुराहरू म के भन्छु भन्दाखेरि टेम्पोररी हो, क्षणिकको। हाम्रो जीवन क्षणिक छ, हामीले पहिरँदै गरेको कुराहरू क्षणिक छ, हामी सुत्दै गरेको कुराहरू क्षणिक छ, हामीले देख्दै गरेको मान्छेहरू सबैजना के हो त, क्षणिकको। इन्स्टेन्टमा हामी सबै कुराहरू सकिन सक्छ। हामीसँग भएको कुराहरू पनि, अहिले मेरो स्वास्थ्य राम्रो छ, तपाईँको स्वास्थ्य राम्रो छ, इन्स्टेन्ट एकैछिनमा त्यो स्वास्थ्य हामीबाट जान सक्छ। गुड थिङहरू अनि what ever we C होइन, हामी फिल जे कुराहरू गर्छौँ सबै कुराहरू एकदमै क्षणिकको लागि छ, एकदमै टेम्पोररी छ। त्यो कुराहरू हामीले बिर्सनु भएन। बेबिलोनमा उसले त्यो कुरा सबै कुरा देख्दै गर्दा राजा नबुकदनेसरले के भन्दैछ, उसले सोचेको थियो होला केही पनि हुँदैन भनेर। किन भन्दा त्यस्तो कुराहरू त भएको छ, उसले त्यस्तो कुराहरू हासिल गरेको छ, त्यस्तो कुराहरू उसले पाएको छ, अब केही पनि हुँदैन भनेर उसले सोचेको थियो होला। तर एकै निमेषमा के भयो त, सबै कुराहरू सिद्धिएर गयो उसको। है, हामी तल पढ्दै हामी जाउँ डानियल 33 4:33मा, एकैचोटि म 33मा जम्प गर्दैछु। Immediately what he had been said, Nebuchadnezzar was fulfilled. He was driven away from people and ate grass like the ox. His body was drained. है, उसले बोल्दा बोल्दै भनेर यहाँनिर के भनेको छ त, उसले बोल्दा बोल्दै यी शब्दहरू 31मा यी शब्दहरू उनको ओठबाट नसिद्धिँदै स्वर्गबाट एउटा यस्तो बाणी आयो, नबुकदनेसर राजा, तेरो लागि फैसला गरिएको छ, तँबाट तेरो राजकीय अधिकार खोसिएको छ। उसले भन्दैछ, उसले अब त्यो कुरा घमण्डी कुराहरू मान्छेले सुनिरहनु नपर्ने रहेछ नि त होइन। मेरो श्रीमानले सुन्नु पर्दैन, मेरो श्रीमतीले सुन्नु पर्दैन, मेरो परिवारले सुन्नु पर्दैन, तर घमण्डी कुराहरू चाहिँ परमेश्वरले सुन्नु हुँदो रहेछ। राजा नबुकदनेसरले पनि कहाँ माथि छानामाथि चढेर सबै मान्छेको अगाडि चाहिँ उसले कहाँ भनेको त त्यो त, उसले त माथि कौसीमा ऊ टलिँदै थियो, रिफ्रेस हुँदै थियो, पुरै हेरेर ऊ रिफ्रेस हुनु खोज्दै थियो। किन भन्दै गर्दाखेरि चाहिँ त्यति राम्रो सुन्दर बगैँचा थियो, ह्याङ्गिङ गार्डन भन्ने होइन, एकदमै पानी बग्दै गरेको वान अफ the seven वन्डर्समा एकदमै अचम्ममा पर्ने एउटा त्यो कुराहरू हेर्दै ऊ रमाउँदै थियो है। अनि उसले रमाउँदै गर्दाखेरि चाहिँ उसले यो कुराहरू भन्दैछ। उसले मान्छेलाई भनेको पनि होइन, उसको श्रीमतीहरूलाई पनि भनेको होइन, नोकरहरूलाई पनि भनेको होइन, उसले आफै भन्दैछ। त त्यस्तो घमण्डी कुराहरू चाहिँ एकदमै प्राइडफुल टकहरू चाहिँ परमेश्वरले सुन्नुहुन्छ, घमण्डी कुराहरू चाहिँ है। यी शब्दहरू उनको मुखबाट सिद्धिएकै थिएन, नसिद्धिँदै स्वर्गबाट यस्तो बाणी आयो, नबुकदनेसर राजा, तेरो लागि फैसला गरिएको छ। It's been decided now.
अब तिम्रो चाहिँ अब के हुँदैछ, अब न्याय हुँदैछ। अब के भन्दैछ, न्याय चाहिँ तेरो लागि फैसला गरिएको छ, तँबाट तेरो राजकीय अधिकार खोसिनेछ। उसको घमण्ड चाहिँ केमा थियो भन्दै गर्दाखेरि चाहिँ पावरमा, एकदमै शक्तिमा थियो नि त। ऊ राजा हो म भनेर उसले त्यो कुराहरू उसले सोच्दै थियो उसले है। वाटएभर, मैले अघि नै भनिहालेँ, सबै कुराहरू क्षणिक छ। त्यही भएर हामीले क्षणिक कुराहरूमा चाहिँ हामीले घमण्ड गर्नु हुँदैन। पावलले त्यही भएर उसले म चाहिँ घमण्ड गर्छु भने चाहिँ म क्रुसमा घमण्ड गर्छु है भनेर उसले भनेको छ नि। किन भन्दै गर्दाखेरि त्यो चाहिँ दिगो कुरा हो नि त, सधैँको लागि अनन्तको कुरा हो नि त। अनि हाम्रो घमण्ड चाहिँ हाम्रो देखिने कुराहरूमा है, साँच्चै नै हामीसँग भएको कुराहरूमा, त्यो कुराहरूमा हामीले घमण्ड गर्नु हुँदैन। त्यो कुराहरू सबै कुराहरू क्षणिकको, सबै मैले अघि नै भनिहालेँ, हाम्रो सबै कुराहरू चाहिँ एकदमै एक निमेषमा, उसको जसरी यहाँनिर एकै निमेषमा उसले बोल्दै बोल्दैछ, उसले आहो मैले आफै बनाएको है, मेरो लागि बनाएको त्यो सबै मेरो शक्ति मैले प्रयोग गरेँ, मेरो बुद्धि लाएर मैले बनाएँ, उसले भन्दैछ भन्दैछ भन्दैछ, भनिसकेको छैन, त्यो अब सिद्धियो भनेर परमेश्वरले भन्दै हुनुहुन्छ है। किन भन्दै गर्दाखेरि चाहिँ घमण्डको चाहिँ ठाउँ हुँदैन है। There is no place for pride. कुनै पनि परिवारमा होस् या साथीभाइको बिचमा होस्, घमण्डी मान्छे कहिले पनि ठाउँ हुँदैन। प्राइडले चाहिँ जहिले पनि के गर्छ, हामीलाई टाढा हामीलाई लान्छ। So he probably never thought of losing anything, instantly lost people and power, होइन? उसले एकदमै सोच्दै गरेको के थियो भन्दै गर्दाखेरि चाहिँ एकदमै म सधैँ कुराहरू मसँग रहिरहन्छ होला भनेर उसले सोचेको थियो होला। सायद यो राज्य रहिरहन्छ, यो मान्छे रहिरहन्छ भनेर उसले सोचेको थियो होला। र हामीसँग भएको कुराहरू पनि जतिसँग हामीसँग रुपियाँ पैसा होला, बुद्धि होला, ज्ञान होला, बल होला, केही कुरा पनि दिगो छैन, केही कुरा पनि दिगो छैन। सबै कुराहरू के हो त? क्षणिक हो, टेम्पररी हो। धेरै हामीले पर्खिनै पर्दैन। हामीले अबको हामीले 30 वर्ष 40 वर्षसम्म हामी पर्ख्यौँ भने, हामी प्रभुले हामीलाई राख्नुभयो भने अबको 40 वर्षमा हामीहरू कतिजना हामीहरू यहाँ हुँदैन। हामीहरू म यहाँ बस्न चाहन्छु म भन्यो भने हुँदैन। हाम्रो दौडलाई हामीले सिद्धाएर हामी के गर्नुपर्छ? हामी घर फर्किनुपर्छ, हामी घर जानुपर्छ, हाम्रो बाउको घरमा हामी स्वर्ग फर्केर जानुपर्छ। अनि हाम्रो यहाँ चाहिँ सबै कुरा जे कुराहरू छ, वचनले चाहिँ जहिले पनि हामीलाई के भनेको छ, क्षणिक छ है, क्षणिक छ, सबै कुराहरू टेम्पोररी छ, मजाको छ तर क्षणिक छ। अनि यो क्षणिक कुराहरूमा हामीहरू अल्झिनु भएन, हामीहरू भुलिनु भएन है। अनि उसले यो कुराहरू उसले मानिसहरू गुमायो, त्यहाँबाट उसले शक्ति गुमायो। उसले यहाँ के भनेको छ भन्दै गर्दाखेरि चाहिँ he was driven away from people, मान्छेहरूबाट अलग भए। किन अलग भए भन्दै गर्दाखेरि चाहिँ उसको घमण्डको कारणले गरेर। His body was drenched with the dew of heaven until his hair grew like the feathers of an eagle. है, उसको कपाल चाहिँ यति लामो हुन थाले, होइन, यति लामो हुन थाले। अनि ate grass like a ox, ऊ त पशु जस्तै भयो। एउटा राजा मान्छे अचानक उसको एउटा घमण्डको कारणले गरेर मान्छेले सुनेको पनि छैन, तर कसले सुन्ने त? परमेश्वरले सुन्नुभयो त्यो कुराहरू। मान्छेलाई थाहा छैन कसैलाई पनि, तर परमेश्वरले त्यो कुराहरू सुनिसक्नुभयो। उसलाई के भन्दैछ यहाँनिर त? ऊ त he ate grass like ox, गाई गोरुले जस्तो उसले घाँस खान थाल्यो उसले। किन भन्दै गर्दाखेरि चाहिँ उसको व्यवहारहरू उसको त्यस्तो थियो। उसले जब ऊ राम्रो भयो, ठिक भयो, मान्छेहरूलाई उसले मनपरी गर्न थाल्यो, एकदमै राजी खुसी गर्न थाल्यो, जे पाए त्यही गर्न थाल्यो है, एकदमै अरू देउताहरूलाई उसले पुज्न थाल्यो। अनि त्यहाँबाट के भयो त? ऊ एनिमलले जस्तो बिहेभ गर्यो नि त। मान्छेलाई मान्छे नगर्नेपछि के भयो त? एउटा एनिमलले होइन, एउटा जनावर एकदमै इनह्युमेन तरिकाले बिहेभ गर्नु भनेको इनह्युमेन हो नि त। त्यो मानव तरिकाले मानवले मानवलाई व्यवहार नगर्नु भनेको अमानवीय हो नि त। त्यो त मानव होइन भन्दै गरेको। उसले पनि पशु प्राणी जस्तो उसले व्यवहार गर्यो नि त मान्छेलाई। अनि अन्तिममा गएर ऊ पनि एउटा पशु प्राणी नै, एउटा गोरु जस्तो होइन, ऊ के गर्दैछ? उसले घाँस खान थाले। His body was drenched with the dew of heaven until his hair grew like the feather of an eagle. उसको एकदमै कपालहरू चाहिँ यति लामो हुन थाले है, एउटा चिलको प्वाखहरू जस्तो हुन थाले। And his nails like the claws of a bird, होइन? उसको नङ्ग्राहरू चाहिँ के भयो त? हातको नङहरू चाहिँ चराको नङ्ग्राहरू जस्तो हुन थाले, लामो लामो नङ्ग्राहरू जस्तो हुन थाले। त्यहाँ हामीले सबै कुरा हेर्दै गर्दाखेरि चाहिँ एकदमै स्पेसल स्ट्याटस थियो नि त, होइन? एकदमै मजाको मान्छे थियो। अन्तिममा गएर एकैचोटि के भयो त? स्ट्रिटमा आयो। एकदमै उसको कपाल हेर्दाखेरि पनि एकदमै यहाँनिर एउटा इगलको, होइन, इगलको जस्तो भनेको छ। अनि उसको नङ्ग्राहरू चाहिँ, उसको नङ्ग्रा, हातको नङहरू चाहिँ एकदमै चराको जस्तो भएको छ भन्दाखेरि कस्तो बिचरा अवस्थामा देखि नि त, होइन? इन्स्टेन्टली त्यो कुराहरू भएको छ, एकैतालमा त्यो कुराहरू भएको छ। उसले सोचेको थिएन होला त्यो कुराहरू हुन्छ भनेर है। तब मानिसहरूबाट धपाइनेछस्, 32 पढ्दैछु म, र जङ्गली पशुहरूसित बस्नेछस्, तैँले गाई बस्तुले झैँ घाँस खानेछस्, तेरो लागि 7 काल बित्नेछ, जबसम्म तैँले यो स्वीकार गर्दैनस् कि मानिसहरूका राज्यमाथि सर्वोच्च सर्व अधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैले पनि ती राज्यहरू दिनुहुन्छ, कसैलाई पनि त्यो राज्यहरू दिनुहुन्छ। अब यहाँनिर चाहिँ राजा नबूकदनेसरलाई चाहिँ अब किन यो कुराहरू हुँदैछ भन्दै गर्दा चाहिँ अब राजा नबूकदनेसरले चाहिँ त्यो परमेश्वरलाई तिमीले चिन्नुपर्छ। दानियलले त्यो कुराहरू भन्दैछ नि त, त्यो कुरा परमेश्वरलाई चिन्नुपर्छ। अब तिमीले चाहिँ त्यो परमेश्वरलाई चिन्नुपर्छ जो परमेश्वरले चाहिँ जसलाई पनि राज्य दिन सक्नुहुन्छ। अन्तिममा गएर राजा नबूकदनेसरलाई पनि राज्य दिने चाहिँ को हो त? परमेश्वर नै हो। अब तिमीले त्यो परमेश्वरलाई तिमीले चिन्नुपर्छ भनेर उसकोमा यो कुराहरू आउँदैछ। अनि 33मा राजा नबूकदनेसर को बारेमा जे कुराहरू भनिएको थियो तुरुन्तै पुरा भयो। अनि मानिसहरूबाट धपाएर उनले गाईबस्तुले झैँ घाँस खान थाले। उनको रौँ चिलका प्वाखहरू जस्तै र उनका नङहरू चराका नङ्ग्राहरू जस्तै नहुन्जेल उनको शिर आकाशको शीतले भिज्यो। एकदमै बाहिर, एकदमै रोयल्टी होइन, एकदमै राजकीय घरानामा बस्ने है, त्यस्तो महलमा बस्ने मान्छे चाहिँ ऊ चाहिँ अब जङ्गलमा हिन्डुल गर्नु पर्दैछ। ऊ जङ्गलमा। When we, अगाडिको मैले त्यो टाइटल के गर्दै थिएँ भन्दाखेरि चाहिँ when we come against God है, the danger of coming against God, standing against God. जब हामी परमेश्वरको विरुद्धमा हामी खडा भयो भने चाहिँ हामी सबैजना, राजा नबूकदनेसरको मात्रै होइन, हामी सबैजनाको हालत के हुन्छ त? एकदमै पातला हुन्छ। हाम्रो हालतहरू, हाम्रो अवस्थाहरू एकदमै वर्स्ट हुँदै आउँछ। उसले परमेश्वरसँगै टक्कर लिँदैछ नि त, ऊ त राजा हो, उसले राजा ऊ भयो भन्दैमा होइन, अलिअलि उसँग के भयो भन्दैमा उसले आफैलाई भयङ्कर सोच्न थाल्यो। उसले जब मान्छेले भयङ्कर सोच्न थाल्छ त्यहाँबाट परमेश्वरको विरुद्धमा। लुसिफरले पनि त अन्तिममा हामी त्यो बाइबलमा हामी पढ्दा लुसिफर पनि उसले आफैलाई के गरे त? परमेश्वरभन्दा पनि उसले भयङ्कर सोचे नि त, अझै ठुलो हुन्छु म भनेर उसले जब उसले कल्पना गरे त्यहाँबाट ऊ झर्नु पर्यो। त्यस्तै गरेर कतिपटक हामीले पनि कतिपटक आफूलाई भयङ्कर सोच्यो भने चाहिँ मेरो कारणले, मैले गरेर, कहाँ परमेश्वरले गरेर हो है, जे कुराहरू छ, जे कुराहरू हुँदैछ त्यो त मेरो कारणले हो नि भनेर जब हामीहरू भन्न थाल्छ, त्यसले चाहिँ हामीलाई के गर्छ? घमण्डी बनाउँछ। परमेश्वरलाई श्रेय दिँदैन त्यो कुराहरूले। अनि मान्छेहरू के हुन्छ, त्यहाँबाट एकदमै मूर्ख कुरा गर्न थाल्छ। अनि मूर्खताले जहिले पनि के भनेको छ? मूर्खताले जहिले पनि हामीलाई एकदमै आपद विपदमा होइन, हितोपदेश किताब पढ्दाखेरि हामी त्यहाँ पाउँछौँ नि, हितोपदेश पढ्दै गर्दाखेरि सबै कुराहरू क्यालामिटिजहरू, क्याजुअलिटिजहरू केले ल्याउँछ भन्दा मूर्खले ल्याउँछ भने हाम्रो मूर्खताको कारणले गरेर आउँछ। दुःखहरू, पीडाहरू, समस्याहरू चाहिँ आफ्नै मूर्खताको कारणले गर्दा आउँछ है भनेर त्यहाँनिर हितोपदेशमा भनेको छ। अनि यहाँनिर पनि हामी हेर्दै गर्दाखेरि सबै जति ऊ राजघरानामा बस्ने मान्छे ऊ चाहिँ अब बाहिर, अब उसको छत पनि छैन, अब उसको छतमाथि चढेर उसले हेर्दै थियो, त्यो कौसीमाथि चढेर होइन, टप फ्लोरमा गएर उसले हेर्दै थियो, सबै उसको राज्यलाई उसले हेर्दै थियो। अब ऊ त जनावर जस्तो बाहिर के गर्दैछ, माथिबाट आकाशबाट आउँदै गरेको शीतलले पानीले उसलाई भिजाउँदैछ उसलाई। उसको माथि टाउको माथि छत पनि छैन। त्यस्तो अवस्थामा ऊ हिन्डुल गरिरहेको छ। तर यहाँनिर हामी 34मा हेर्दै जाँदाखेरि त्यस समयको अन्त्यमा म नबूकदनेसरले आफ्नो आँखा उठाएर स्वर्गतिर हेरेँ र मेरो होस फर्क्यो भन्दैछ। राजा नबूकदनेसरले चाहिँ स्वर्गतिर हेर्दैछ उसले। अब अगाडि के भन्दै थियो, जबसम्म तिमीले त्यो परमेश्वरलाई चिन्दैनौ, जो परमेश्वरले उहाँले जसलाई इच्छा लाग्छ त्यसलाई राज्य दिनुहुन्छ, त्यो परमेश्वरलाई, त्यो सर्वशक्तिमान परमेश्वरलाई जबसम्म तिमीले चिन्दैनौ तबसम्म तिम्रो हालत यस्तै नै हुन्छ भनेर। अब उसले त्यो कुराहरू त्यो टाइममा उसले त्यो समयभित्रमा उसले परमेश्वरलाई चिनेर उसले के भन्दैछ, आफ्नो आँखा उठाएर स्वर्गतिर हेरे भने उसले स्वर्गतिर हेर्दैछ। अब चाहिँ उसले हेर्दै थियो मुनि उसको राज्यलाई उसले हेर्दै थियो। अब उसँग भएको कुराहरूसँग थोकहरूसँग उसले हेर्दै थियो। आफैलाई हेरेर उसले के भन्दै थियो, म बलियो, मेरो राष्ट्र मेरो राज्य बलियो छ है, कसैले पनि अन्त्य गर्न सक्दैन, कहीँबाट पनि केही पनि हुँदैन भनेर उसले सोच्दै थियो। त्यो कुराहरू सबै कुरा उसले आफैलाई हेर्दै थियो, उसँग भएको कुरालाई हेर्दै थियो। तर उसले हेर्नुपर्ने चाहिँ कसलाई थिएछ त? परमेश्वरलाई थिएछ। अब अन्तिममा सबै उसले पाठ पढिसक्यो। अब एउटा पशु जस्तो ऊ भएर हिँड्नु पर्यो होइन, नङ्ग्राहरू अवस्था त्यस्तो छ, अब एकदमै कपालको अवस्था त्यस्तो छ, पुरा घाँस खाँदै हिँडिरहेको छ, पानीले भिजाएर लप्पु हुँदाखेरि चाहिँ त्यहाँबाट उसको होस खुल्यो भन्दैछ यहाँनिर है। आफ्नो आँखा उठाएर स्वर्गतिर हेरेर मेरो होस फर्क्यो। अब त्यहाँबाट चाहिँ उसले परमेश्वरलाई हेर्दैछ, ओहो मैले त यता पो हेर्दै थिएँ, मेरो सरसामान मेरो राज्यलाई मैले हेर्दै थिएँ, मैले त आफैलाई हेर्दै थिएँ, तर मैले हेर्नुपर्ने त माथि पो रहेछ परमेश्वरलाई भनेर चाहिँ उसको होस फर्केर आयो भनेको छ है। तब मैले सर्वोच्चको प्रशंसा गरेँ, सदा सर्वदा जिउनु हुने उहाँलाई नै मैले आदर र महिमा गरेँ। अब परमेश्वरलाई चाहिँ के गर्दैछ? प्रशंसा गरेँ भन्दैछ, उहाँलाई मैले आदर गरेँ भन्दैछ। उहाँको प्रभुत्वको अन्तको प्रभुत्व हो, उहाँको राज्य पुस्तादेखि पुस्तासम्म रहिरहन्छ। अब त त्यस्तो मान्छे, परमेश्वरको कुरै नगर्ने मान्छेले त अब उसले के भन्दैछ, अह परमेश्वर त is a God of generation, उहाँ त पुस्ताउको परमेश्वर हुनुहुन्छ उहाँ भनेर चाहिँ उसले त्यो के गर्दैछ, उसले एक्नोलेज गर्दैछ है। 36मा सिधै पढ्दैछु, मेरो होस फर्केकै समयमा मेरो राज्यको गौरवको लागि मेरो आदर र प्रताप मकहाँ फर्केर आयो। जुन कुरा उसले गुमाएको थियो, उसले मानिसहरू गुमाएको थियो, उसले आफ्नो शक्ति उसले गुमाएको थियो, अथोरिटी होइन, किङडम उसले गुमाएको थियो। अथोरिटी, किङडम र किङसिप, किङडम र किङसिप उसले हराएको थियो है। उसको घमण्डको कारणले गर्दा, आफैलाई उसले त्यसरी भयङ्कर सोचेको कारणले गरेर। अनि त्यहाँबाट जब ऊ नम्र भयो, त्यहाँबाट 36ले के भन्छ, मेरो होस फर्केको समयमा मेरो राज्यका गौरवको लागि मेरो आदर र प्रताप मकहाँ फर्केर आयो। सबै कुराहरू फर्केर आयो। परमेश्वरले के गर्नुहुन्छ? उहाँले जब हामी पश्चाताप हामी गर्छौँ, जब हामी नम्र हुन्छौँ, परमेश्वरले फर्काएर ल्याउनुहुन्छ हाम्रो गएको आदरहरू, हामीले गुमाएको, हाम्रो मूर्खताको कारणले हामीले गुमाएको कुराहरू पनि के गर्नुहुन्छ? परमेश्वरले फर्काएर ल्याउनुहुन्छ। हाम्रो स्वास्थ्यदेखि लिएर गएर, पैसादेखि लिएर गएर जे कुराहरू, हाम्रो सम्बन्धहरू हाम्रो मूर्खताको कारणले गर्दा गुमाएको हुन्छ नि त। जब हामी नम्र हुन्छौँ, त्यहाँबाट हामी नम्र भए पछाडि परमेश्वरले हाम्रो बिग्रेको सम्बन्धलाई पनि फर्काएर ल्याउनुहुन्छ है। हाम्रो भत्केको कुरालाई पनि उहाँले के गर्नुहुन्छ त? उहाँले बनाउनुहुन्छ। हामी मूर्ख भएको कारणले गरेर हामी हाम्रो कतिवटा कुराहरू बिगारिरहेको हुन्छ, कतिजनाले जिन्दगी नै बिगारिरहेको हुन्छ हामी मूर्ख भएको कारणले गरेर। तर मूर्खताको कारणले गरेर बिग्रेको कुराहरू जब हामी नम्र हुन्छौँ, जब हामी उहाँमा हामी भर गर्छौँ, राजा नबूकदनेसरलाई जस्तो उहाँले के गर्नुहुन्छ? परमेश्वरले पुनर्स्थापित गर्नुहुन्छ, रेस्टोरेसन उहाँले हामीलाई गर्नुहुन्छ, रेस्टोर उहाँले गर्नुहुन्छ है।
मेरो सल्लाहकारहरू, भारतदरहरू है मलाई खोज्न थाले। अब त्यो मान्छे जतिजना मान्छेहरू उसले सबै गुमाएको थियो। अब त उसको सल्लाहकारहरू, काउन्सिलर्सहरू, भारतदरहरू, नोबल मान्छेहरू पनि उसलाई खोज्न थाले। मान्छेले खोज्दै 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 आउँदैछ र आफ्नो सिंहासनमा फर्के र पहिलोको भन्दा पनि महान भए। पहिलाको भन्दा पनि अझै महान भए भन्दैछ। परमेश्वरले चाहिँ पहिलाको भन्दा पनि अझै ग्रेट कुराहरू गर्नुभयो है। मूर्खतामा के हुँदो रहेछ त? हामीले गुमाउँछ हामीले मूर्खतामा। त नम्रताले के गर्ने रहेछ त? हाम्रो जीवनमा एड गर्छ, जहिले पनि जोड्छ नम्रताले चाहिँ। जे कुराहरू हामीले गुमाएको छ हामी मूर्ख भएको कारणले गर्दा हामीले गुमाउँछ हामीले। त जे कुराहरू हामीले अर्न गर्छौँ परमेश्वरको अनुग्रहको कारणले गरेर हो, उहाँको आशिषको कारणले गरेर हो, अनि अर्को कुरा चाहिँ हामी नम्र भएको कारणले गरेर। प्राइड will always हाम्रो जीवनमा सबट्र्याक्ट गर्छ। घमण्डले जहिले पनि के गर्छ? हामीलाई हामीमा भएको कुराहरू घटाउँछ, लान्छ। तर नम्रताले जहिले पनि बढाउँदछ। अब म नबूकदनेश्वरले स्वर्गको महाराजको प्रशंसा बढी बढाउ र महिमा गर्दछु, किनकि उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ। अगाडि त उसलाई त्यो कुराहरू परमेश्वरको त उसलाई केही पनि थिएन। जब ऊ चित्त पल्ट्यो होइन, जब उसले त्यो कुराहरू जान्यो, सिक्यो, बुझ्यो उसले परमेश्वरको बारेमा, त्यहाँबाट चाहिँ उसले बढी बढाइ गर्न थाले है। म उहाँको महिमा गर्दछु, किनकि उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ र उहाँको सबै मार्गहरू न्यायसङ्गत छन्, अनि उहाँले घमण्डीहरूलाई नम्र बनाउनु सक्नुहुन्छ। राजा नबूकदनेश्वरले उसको लास्ट पोइन्टमा उसले के भन्दैछ? God knows how to humble. एकदमै प्राइडफुल मान्छेलाई चाहिँ नम्र बनाउनु चाहिँ परमेश्वरले उहाँले जान्नुहुन्छ है, सक्नुहुन्छ उहाँले। He can do that. उहाँले हामी एकदमै घमण्डी हामी भयो भने पनि के हुन्छ त? परमेश्वरको विरुद्धमा हामीहरू आयो भने के हुन्छ त? उहाँले हामीलाई नम्र बनाउनु सक्नुहुन्छ है। यो बाउको घटना हो यो चाहिँ। अब जस्तो बाउमा उसकोमा परमेश्वरको विरुद्धमा ऊ खडा भए, उसको छोरा पनि जब हामीहरू यहाँनिर बेलसेजर भन्ने हामी दानियल 5मा हामी हेर्छौँ, 5:2 हेर्दै गर्दाखेरि चाहिँ while Belshazzar was drinking his wine, he gave orders to bring in the gold and silver goblets that Nebuchadnezzar, his father, had taken from the temple in Jerusalem, so that the king and his nobles, his wives and concubines might drink from them. Verse 3 मा पढ्यो भने त्यहाँ अलिक डिटेल्समा भनेको छ। 5:3 मा पढ्यो भने चाहिँ मन्दिरभित्रको जति पनि चढाउने त्यो भाँडाहरू थियो, विभिन्न दियोहरू, विभिन्न कुराहरू, कलशहरू जे भए पनि जति पनि भाँडाकुँडाहरू परमेश्वरको मन्दिरभित्र चलाउने सरसामानहरू थियो, त्यो सरसामान चाहिँ उसको बाउले राजा नबूकदनेश्वरले चाहिँ उसले सबै कुराहरू मान्छेसँगै उसले लिएर आएको थियो। अब राजा नबूकदनेश्वर पछाडि उसको छोरा बेलशजर राजा भयो, त्यहाँबाट उसले के गर्दैछ त? त्यो सरसामान जति पनि छ यरुसलेमबाट ल्याएको मन्दिरमा चलाउने कुराहरूले चाहिँ के गर्दैछ? लगा त्यहाँ रक्सी लगा, त्यहाँबाट हामी रक्सी खानुपर्छ। त्यहाँबाट चाहिँ खास चाहिँ एकदमै पवित्र कुराहरू चाहिँ परमेश्वरको अगाडि चाहिँ के गर्थ्यो? चढाउने काम गर्थ्यो नि त। तर उसले चाहिँ के गर्दैछ? परमेश्वर सर्मेश्वर के हो, केही पनि होइन नि भनेर परमेश्वरको विरुद्धमा खडा हुन थाल्यो है। त्यहाँबाट उसले रक्सीहरू लगाएर उसले के गर्दैछ? उसले खान थाल्यो उसले है। Is standing against God in his pride. उसको घमण्डमा ऊ परमेश्वरको विरुद्धमा ऊ खडा हुँदछ। अनि हामीहरू हेर्दै जाँदाखेरि तल 5:20 र 22 पढेछु। तर जब उनको हृदयमा घमण्डले र हठी र कठोर भयो, उनलाई राजगद्दीबाट हटायो र उनको महिमा उनीबाट खोसियो। अब चाहिँ दानियलले चाहिँ राजा नबूकदनेश्वरको बारेमा भन्दैछ, दानियललाई बोलाएर लिएर आउँछ। अब हाम्रो समस्या भयो, यहाँ भित्तामा चाहिँ एकदमै एउटा हातले के लेख्यो लेख्यो, अनि गएर दानियललाई बोलाएर लिएर आउँछ। अनि दानियल जब त्यो राजा नबूकदनेश्वरको छोरा भएकोमा आइपुग्छ, अनि त्यहाँबाट भन्दै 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 जाँदाखेरि हेर्नुहोस्, तपाईँको बाउ राजा नबूकदनेश्वर 20मा उसले भन्छ, तर जब उनको हृदय घमण्डले हटी र कठोर भयो, उनलाई राजगद्दीबाट हटाएर उनको महिमा उनीबाट खोसियो। तपाईँको बाउ पनि एउटा राजा भएर ऊ के भयो त? उसले सबै कुराहरू आफ्नै तरिकाले उसले अगाडि बढ्यो है। ऊ घमण्डी भए, उनको हृदय घमण्डलाई हटी र कठोर भए, उनलाई राजगद्दीबाट हटाएर उनको महिमा उनीबाट खोसियो है। अघि नै मैले भन्दै थिएँ, घमण्डले के गर्छ भन्दै गर्दा चाहिँ हामीबाट भएको कुराहरू खोसिन्छ। राजा नबूकदनेसरको बारेमा के भन्दैछ त दानियलले? उसको घमण्डको कारणले गरेर, ऊ हट्टी भएको कारणले गरेर उसलाई उसको जीवनबाट खोसियो। अनि हामीले पनि थाहा गर्नुपर्ने कुराहरू चाहिँ हामी एकदमै प्राइडफुल, घमण्डले मेरो म भन्ने कुरा जब हामी गर्न थाल्छौँ, अनि परमेश्वरले जसरी राजा नबूकदनेसरलाई हटाउनु भयो, ऊबाट खोसियो, मान्छेहरू उसँग भएको अधिकारलाई खोसियो, त्यस्तै गरेर परमेश्वर जब हामी घमण्डी हामी हुन्छौँ, हामी हाम्रो काम गर्ने ठाउँमाबाट नि हामीलाई खोस्छ, हामी भएको कुराहरू, हाम्रो पढाइ गर्ने ठाउँबाट पनि हामीमा भएको कुराहरू खोसिन्छ, हाम्रो साथीभाइहरूको बिचमा खोसिन्छ, हाम्रो जीवनबाट, हाम्रो परिवारको बिचबाट पनि खोसिन्छ। जब मान्छे घमण्डी हुन्छ, उसले जहिले पनि गुमाउँदै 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 जान्छ। प्राइड will always, हामीले यो कुराहरू प्राइड is हामीले गुमाउँदैछौँ भन्ने सोच्दा हुन्छ। हामीले घमण्डी भयो भने चाहिँ गुमाइहाल्छ, हामीले गुमाइहाल्छ, हामीले गुमाइहाल्छ घमण्डी भयो भने। र हामीले मान्छे घमण्डी छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले उसको सम्बन्धलाई हामीले हेर्नुपर्छ, कस्तो छ सम्बन्ध भन्ने कुरालाई हेर्नुपर्छ। किन भन्दा घमण्डी मान्छेले जहिले पनि गुमाउँछ। राजा नबूकदनेसरले गुमाउँदा, यो चाहिँ यो हामी सबैजनाको लागि मैले किन यो चर्चको एनिभर्सरीसँग रिलेट गरेर किन भन्दैछु भन्दै गर्दा चाहिँ यो चाहिँ मेरो लागि पनि हो, यो हाम्रो अगुवाहरूको लागि हो, हामी सबै मण्डलीको लागि हो, र जतिजनाले युट्युबमा हामीलाई हेर्दैछ हामी सबैजनाको लागि हो। जसले घमण्ड गर्छ, जो मान्छे प्राइडफुल हुन्छ, उसले जहिले पनि लुज गर्नुपर्छ, उसले गुमाउँछ, साथीहरू गुमाउँछ, मित्र गुमाउँछ, परिवार गुमाउँछ। घमण्डले जहिले पनि गुमाउँछ। तर नम्रताले के गर्छ? मान्छेहरू जोड्छ, सम्बन्धलाई जोड्छ, प्रेमलाई जोड्छ, एकतालाई जोड्छ है। प्राइडले जहिले पनि फुटलाई लिएर आउँदछ है। श्रीमान श्रीमतीको बिचमा नि घमण्ड छ भने उसको दुईजनाको बिचमा केलाई लिएर आउँछ? डिभिजनलाई लिएर आउँछ। एउटा परिवारभित्र पनि प्राइडले काम गरेको छ भने के हुन्छ? प्राइडले एकदमै घमण्डले काम गरेको छ भने त्यहाँ पनि के आउँछ? विभाजन आउँछ। परिवारमा होस्, मण्डलीमा होस्, जब घमण्डले काम गर्न थाल्छ मान्छेको जीवनमा, त्यसले विभाजनलाई लिएर आउँछ। तर घमण्डलाई हामीले कहिले पनि ठाउँ दिनु हुँदैन हामीले। अनि उसको छोरालाई यहाँ यसरी भन्छ राजा दानियलले बेलशजर राजा नबूकदनेसरको छोरालाई भन्दैछ यहाँनिर, तर उनको छोरा हजुर बेलशजरले यी सबै कुरा जान्दा जान्दै पनि आफूलाई नम्र बनाउनु भएन। तपाईँले त तपाईँको बाउकोबाट सिक्नु पर्थ्यो, किन भन्दा तपाईँको बाउले बदमासी गरेको कारणले गर्दा के भयो, मूर्ख भएको कारणले गर्दा सबै कुराहरू सिद्धियो। तपाईँले पनि के गर्नुभयो? आफ्नो बाउले जस्तै गर्नुभयो, मूर्खै हुनुभयो तपाईँ पनि। किन भन्दै गर्दा ऊ मूर्ख त भएको त होइन, परमेश्वरको विरुद्धमा त खडा भयो त। तपाईँ मूर्ख हुनुभयो, परमेश्वरको विरुद्धमा खडा हुनुभयो। त्यही भएर यहाँनिर के भन्दैछ भन्दाखेरि तपाईँले सिक्नु पर्थ्यो, राजा नबूकदनेसरको आफ्नो बाउको जीवनबाट सिक्नु पर्थ्यो है। तर उनको छोरा हजुर बेलशजरले यी सबै कुराहरू जान्दा जान्दै पनि आफूलाई नम्र बनाउनु भएन। सबै कुराहरू जानी जानी पनि तपाईँले नम्र बनाउनु भएन आफैलाई भन्दैछ। आफैले नम्र हुनुपर्थ्यो, तपाईँ सिकेर देखेर नम्र हुनुपर्थ्यो भने। अनि हाम्रो जीवनमा पनि के हुन्छ भन्दै गर्दाखेरि चाहिँ हामीलाई थाहा छ हामीले यो कुराहरू नम्रतामा हामीले गर्नुपर्छ भनेर, तर हामीले के गर्छ, हामीहरू मूर्ख जस्तो तरिकाले हामी व्यवहार गर्छ। हामीले थाहा छ हामीलाई नम्रताले जहिले पनि आशिष ल्याउँछ भन्ने थाहा छ, तर हामीलाई नम्र हुनु हामीलाई भित्रको दुष्टले दिँदैन। हामी भित्र त्यो दुष्टले काम गरेको छ, ओडार बनाएर बसेको छ। दुष्टले हामीलाई नम्र हुन हामीलाई दिँदैन, एकदमै प्राइडफुल भइहाल्छ। किन भन्दा दुष्टलाई त्यो कुराहरू मन पर्दैन, मान्छे हामीहरू नम्र भएको है। त्यही कुराहरू यहाँनिर भन्दैछ। तपाईँले देख्नु भएको थियो, सबै कुराहरू जान्नु भएको थियो, तरै पनि तपाईँ नम्र हुनु भएन। अनि त्यहाँनिर उसको दानियल 25:26 हामी हेर्दै गर्दाखेरि चाहिँ त्यो स्लाइडमा हामी हेर्दै गर्दाखेरि चाहिँ दानियल यो बेलशाजर राजा नबूकदनेसरको छोरा है, दुईजनै राजाहरू हो। एउटा अगाडिको बाउ चाहिँ के भयो त, उसको कपालहरू एकदमै है त्यो चिलको जस्तो प्वाखहरू जस्तो भयो उसको, त्यहाँबाट गोरुले जस्तो घाँस खाँदै हिँड्नु पर्यो, नङ्ग्राहरू सबै चराको जस्तो नङ्ग्रा भयो उसको, उसको केही पनि बस्ने ठाउँ छैन। एउटा राजा जस्तो मान्छे ऊ के छ, जङ्गल उँधै घाँस खाँदै एकदमै पानीमा भिज्दै भिज्दै ऊ हिँड्नु पर्यो। उसको छोराले पनि अब के गर्ने भन्दै गर्दाखेरि चाहिँ एगेन्स्ट परमेश्वरको विरुद्धमा ऊ खडा भयो। परमेश्वरको विरुद्धमा ऊ खडा हुँदै गर्दाखेरि उसले के गर्यो त, सरसामानहरू लिएर त्यो स्लाइडमा दानियल 5:25बाट 28सम्म हामी माथि स्क्रिनमा हामी हेरौँ। जब उसको छोराकोमा चाहिँ उसले जब त्यो मन्दिरबाट ल्याएको कुराहरूबाट उसले भाँडाहरूमा रक्सीहरू लगाएर दाखमत लगाएर उसले खानु थाल्यो, त्यो त परमेश्वरलाई के गरेको त, च्यालेन्ज गरेको हो नि त। के गर्नु सक्छ परमेश्वरले भनेर। हामीले परमेश्वरलाई we should not fight God. हामी हार्छ, हामी खतरा रेसलर होइन, यो WWE मान्छे अनि यो UFC च्याम्पियनहरूसँग हामीले जित्नु पनि सक्छ होला, हामीले कसो कसो गऱ्यो भने जित्नु पनि सक्छ होला। तर परमेश्वरसँग हामी लडाइँ गर्नु भनेको चाहिँ हाम्रो भर्खरै जन्मेको नानीले मेरो सानो छोरीले मसँग लडाइँ गऱ्यो भने जित्छ उसले मलाई? उसले मसँग कुस्ती गऱ्यो भने जित्छ होला? जित्दैन नि, इम्पोसिबल हो नि त। जित्नु पनि सक्छ होला के गर्यो भने होइन। तर म चाहिँ परमेश्वरसँग लडाइँ गर्नु भने चाहिँ के हो त? इम्पोसिबल, एकदमै प्रोबेबिलिटी चाहिँ के हो त? जिरो, असम्भव। हामी परमेश्वरलाई हामी लडाइँ गरेर कुस्ती गरेर हामी उहाँलाई जित्न हामी सक्दैनौँ। तर पनि हामी मान्छेहरू के गर्छौँ? परमेश्वरसँग हामी लडाइँ गर्नु खोज्छौँ। के गर्छ परमेश्वरले? केही पनि हुँदैन। त्यो चाहिँ परमेश्वरसँग लडाइँ गर्नु जस्तो हो नि त। अनि त्यहाँ एउटा राजा नबूकदनेसरको जस्तो हाम्रो हालत के हुन्छ? एकदमै बिग्रिँदै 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 आउँछ। तर हामीले बेलामा यो कुरा चाहिँ हामीले वर्स्ट केसहरू फेस गर्नुभन्दा अगाडि नै हामी नम्र हुनु हामी सक्नुपर्छ। हामी नम्र हामी हुनु हामीले जान्नुपर्दछ। दानियल 25बाट 28सम्म हेर्दै गर्दाखेरि this is the inscription that was written है। एकदमै उनीहरूले पार्टी गरिरहेको थियो, पुरा एकदमै वाइल्ड खालको पार्टी भइरहेको थियो। अचानक त्यो भित्तामा त एउटा हात मात्रै छ, मान्छे पनि छैन, हातले पुरा लेख्दैछ। पार्टी नै रोक्यो। अब के हो यो भनेर पुरा जादुगरहरू त्यहाँ भएको जति पनि मान्छेहरू छ बोला के हो यो पढ्नु लगा भन्दाखेरि कसैले पनि जानेन। अनि त्यहाँबाट एउटा मान्छेले भन्छ, हेर्नुहोस् तपाईँको बाउको समयमा दानियल भन्ने व्यक्ति थियो, उसलाई सबै बुद्धिमानी थियो, ऊ सबै कुराहरू उसले सपनादर्शी, उसले सपनाहरू सबै कुरा उसले अब उल्था गर्न सक्थ्यो। भन्दै गर्दा दानियलले आएर के भन्दैछ यहाँ 25बाट 26, 27, 28मा, this is the inscription that was written Mene Mene Tekel Parsin. यो लेख्दै गरेको कुरा चाहिँ के हो भन्दै गर्दा Mene Mene Tekel Parsin. Here is what this word means. यसको अर्थ यो भनेर बेलशस्सर राजा नबूकदनेसरको छोरालाई यहाँ भन्दैछ, नेबुकदनेसरको छोरालाई भन्दैछ, बेलशस्सर यो है मेने भन्दै गरेको चाहिँ God has numbered the days of your reign and brought it to the end. अब चाहिँ तपाईँको माथि क्यालेन्डर मैले लगाएको छु, तपाईँको चाहिँ परमेश्वरले चाहिँ दिनहरू गन्ती गर्नुभयो र अब तपाईँ सक्यो। अब किन सक्यो तपाईँ भन्दै गर्दाखेरि चाहिँ तपाईँले के गर्नुभयो, परमेश्वरलाई नै तपाईँको अगाडि विरुद्धमा खडा गर्नुभयो। He stood against God. परमेश्वरको विरुद्धमा नै तपाईँ खडा हुनुभयो। कसरी खडा भयो भन्दै गर्दाखेरि चाहिँ मन्दिरमा चढाउने माल मत्ताबाट चाहिँ उसले के गर्दैछ, पुरा दाखमत रक्सीहरू खाँदैछ उसले। के हो, केही पनि हुँदैन भनेर उसले त्यो लिएको हो नि त। त्यसरी उसले त्यसरी लिने बित्तिकै के भयो त, अब छोट्यो, तपाईँको दिनहरू छोट्यो भन्दैछ। God has numbered the days of your reign and brought it to the end. अब सिद्धियो तपाईँको राज्य भन्दैछ। अब टाकेल भनेको के हो त भन्दा, Tekel, you have been weighed on the scales and found wanting. एकदमै तपाईँलाई ढकपल्लामा लगाएर परमेश्वरले जोख्नुभयो, तपाईँलाई त हलुका भेटाउनु भयो। हलुका भेटायो भने के हुन्छ, माथि जान्छ नि ढकपल्लामा है। हामी कतिजनाले त त्यो स्केल्सहरू देख्नु पनि भएको छ, कतिजनाले हामी नेपालबाट आउने हामी प्रायः सबैजनाले देख्छ, यहाँ त अब डिजिटल हुन्छ, थाहा पनि पाउँदैन।
ढकपल्ला यस्तो गरेर उठाउँछ नि है, यस्तो गरेर उठाउने खालको ढकपल्ला हामीले यस्तो गरेर परमेश्वरले जोग्दाखेरि त उता हलुका भेटायो अरे है। त्यहाँबाट पार्सी भन्दै गरेर यो kingdom is divided and given to the Medes and Persians. तपाईँको राज्य चाहिँ के भयो त? अब दुई भाग भयो र मेडिज र पर्सियनहरूलाई दियो अब भनेर भन्दैछ है। भित्तामा परमेश्वरले लेखिहाल्नु भयो जब उसले घमण्डी कुरा गर्यो, घमण्डी व्यवहार गर्यो पुरा है, माने माने टाकेल पार्सियन खत्तम भयो भन्दै गरेको नि है। अघि माने भनेदेखि हामीले बुझ्यो, नम्बर गन्ती गर्नुभएको छ। टाकेल भने के? जोख्यो, हलुका भेटायो। अनि त्यहाँबाट पार्सियन भने के हो? सबै टुक्रा टुक्रा भने। परमेश्वरले त्यसरी हामीलाई सिकाउनुहुन्छ उहाँले है। जब हामीहरू घमण्डी भएर हामी अगाडि बढ्छौँ। दानियल 5 को हामी 30 र 31 हामी गर्दाखेरि त्यही रात है बेबिलोनीहरूका राजा बेलशजर मारिए अनि मादी राजा दाराले 62 वर्षको उमेरमा त्यो राज्य लिए। त्यही रात नै के भयो त? राजा बेलशजरलाई मार्यो अरे। त्यहाँबाट एकदमै दारा राजाले 62 वर्षको उमेरमा होइन आएर के गर्दैछ? राज्य गर्न थाल्यो। उसको एकै रातमा के भयो? उसले परमेश्वरको विरुद्धमा खडा हुँदै गर्दा सबै कुराहरू सिद्धिएर गयो। अनि त्यहाँबाट हामी दानियल 4:36बाट 37मा हेर्दै गर्दाखेरि मेरो होस फर्केको समयमा मेरो राजाका गौरवका लागि मेरो आदर र प्रताप म कहाँ फर्केर आयो। मेरो सल्लाहकारहरू भारतहरूले मलाई खोज्न थाले र मलाई आफ्नो सिंहासनमा म आफ्नो सिंहासनमा फर्केर पहिलोको भन्दा पनि महान भए। 37मा अब म नबुकदनेश्वरले स्वर्गको महाराजको प्रशंसा बढी बढाउ र महिमा गर्दछु, किनकि उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ र उहाँको सबै मार्गहरू न्यायसँग छन् अनि उहाँले घमण्डीहरूलाई नम्र बनाउनुहुन्छ है। हामीले बाउ छोराको घटनाबाट हामीले के हेर्दैछ भन्दै गर्दाखेरि चाहिँ उनीहरूलाई परमेश्वरले चाहिँ के दिएको थियो त? सबै कुराहरू मौकाहरू दिएको थियो नि त परमेश्वरले। सबै कुराहरूको मौका दिएको हो नि त परमेश्वरले। It is not nothing was earned. हाम्रो जीवनमा पनि हामीले कमाएको चाहिँ केही पनि होइन भन्ने चाहिँ हामीले विचार गर्नुपर्छ। हामीले केही पनि मैले गरेर हो भन्ने कुरा चाहिँ केही पनि छैन। जुन दिन हामीले भन्न थाल्छौँ मैले गरेर हो, नथिङ we have earned भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। हामीले सबै कुराहरू मैले गरेर हो भन्यो भने चाहिँ के हुन्छ? मान्छेहरू पतन हुँदै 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 जान्छ। आमेन, आमेन। सुन्दैछौँ, हामीले बुझ्दैछौँ। किन भन्दै गर्दा मूर्खताले जहिले पनि परमेश्वरको विरुद्धमा मलाई खडा गर्छ। जो मान्छे मूर्ख हुन्छ घट्दैछ भनेर हामीले थाहा गर्नु पर्यो। जब हामी मूर्ख कुरा गर्छौँ, परमेश्वरको विरुद्धमा हामी खडा हुन्छौँ अनि भित्तामा परमेश्वरले लेख्नु सुरु गर्नुहुन्छ। के पो लेखेको थियो त बेलशजरको भित्तामा? के लेखेको थियो? माने माने टाकेल पार्सियन। तँलाई मैले हेरेँ, तर मैले जीवन ठिक भेटाएन, त्यही भएर त अन्त्य हुँदैछ। मैले हेरेँ तिमीलाई, मैले जोखेर हेरेँ, तिमी त हलुका पो भेटाएँ मैले। पार्सिन, अब तिमीसँग भएको सबै कुराहरू म अरूलाई बाँडिदिन्छु। म जे कुराहरू तपाईँ र ममा छ, उहाँले दान वरदान जे कुरा उहाँले हामीलाई उपहार स्वरूप उहाँले दिनुभएको छ, हाम्रो पढाइ, बुद्धि, ज्ञान, परिवार जे भए पनि उहाँले हामीलाई के गर्नुभएको छ? उहाँले हामीलाई दिनुभएको छ। उहाँले हामीलाई कुनै कुरा पनि मैले कमाएको होइन, कुनै पनि कुराहरू म लडाइँमा गएर मेरो त्यो वीरगति होइन नि त। त्यो मैले एकदमै लडाइँ गरेर चाहिँ मैले एकदमै म लडाइँ गर्नु गएको थियो होइन, विरासतमा पाएको कुराहरू केही पनि होइन, तर परमेश्वरले हामीलाई दिनुभएको उहाँले सबै कुरा, राम्रो स्वास्थ्य पनि परमेश्वरको कारणले गरेर हो। जे कुराहरू हामीसँग छ परमेश्वरले हामीलाई दिनुभएको। त्यही भएर हामीहरू एकदमै नम्र भएर हामीहरू अगाडि बढ्नु पर्दछ। नम्रताले हामीलाई धेरै अगाडि बढ्न हामीलाई सहायता गर्छ। र हाम्रो प्रार्थना, स्पेसली मेरो पर्सनल प्रेयर पनि यही हो, हामीहरू सेवाहरू गर्दै गर्दाखेरि हामी सबैजना हामी एकदमै घमण्डी नभइकन, एकदमै प्राइडफुल नभइकन, इन हम्बलनेस, नम्रतामा हामी गरौँ।
एकदमै एकअर्कालाई हामी उत्साह गरौँ, हामीहरू एकअर्कालाई हामी सहौँ है। कतिपटक धेरै पटक हामी प्रेमको विषयमा हामी अहिले हामीले सुनिरहेका छौँ, प्रेम गर्नुपर्छ भनेर। त मान्छेले प्रेम त गरिरहेको हुन्छ, तर सहनु चाहिँ सकिरहेको हुँदैन, होइन? एकदमै हामीले सहनु पनि पर्छ भन्छु म चाहिँ। कतिपटक हामीले त्यो नसहेको कारणले गर्दा के हुन्छ, हाम्रो सबै कुराहरू बिग्रिँदै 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 गइरहेको हुन्छ। जति हामी मान्छेलाई हामी सहन्छौँ त्यति नै आशिष परमेश्वरले हामीलाई गर्नुहुन्छ। सहनुपर्छ मान्छेलाई, होइन? जवाफको जवाफ हामीले दिइहाल्नुपर्छ भन्ने छैन। जवाफको जवाफ हामीले दिन थाल्यो भने त हामी त जहिले पनि झगडाइ मात्रै हुने रहेछ नि त, हाम्रो झगडाइ मात्रै हुन्छ हाम्रो। जो मान्छेले चाहिँ जवाफ दियो जवाफ दिनैपर्छ भन्ने तरिकाले हामीले सोच्यो भने जहिले पनि हाम्रो जीवनमा झगडा हुन्छ। हाम्रो काममा पनि त्यही हो, पढाइमा पनि त्यही हो, परिवारभित्र त्यही हो, साथीभाइहरूको बिचमा पनि त्यही हो, श्रीमान श्रीमतीको बिचमा पनि त्यही हो। जवाफ दिइहाल्नुपर्छ है मैले भन्ने चाहिँ जब आउँछ, त्यसले जहिले पनि झगडा ल्याउँछ, गुटबन्दीहरूलाई लिएर आउँछ। सो यो सन्देशलाई मै राख्न चाहन्छु र एनिभर्सरी मैले भन्नुपर्ने गत हप्ता चाहिँ मेरो लास्ट विक चाहिँ मेरो यही कुरा नै थियो। एउटा मान्छे एकदमै राम्रो मान्छे, शक्तिशाली मान्छे, ऊ परमेश्वरको विरुद्धमा खडा भएको कारणले गर्दा सबै कुरा उसको सकिएर गयो। म पनि खडा भयो भने, तपाईँ पनि खडा हुनुभयो भने हामी सकिएर जान्छौँ। परमेश्वरको विरुद्धमा जब हामी काम गर्न थाल्छौँ हामी सकिँदै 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 जान्छौँ। मान्छेले सुन्नु पर्दैन। राजा नबूकदनेसरको पनि मान्छेले सुनेको होइन, परमेश्वरले सुन्नुभयो। त्यो कुरा परमेश्वरले देख्नुभयो। राजा नबूकदनेसर चाहिँ कति धेरै यो मान्छे घमण्डी रहेछ, कति धेरै यो त यो भयङ्कर उसले सोचिरहेछ भन्ने कुरा चाहिँ परमेश्वरले सुन्नु भएको हो, परमेश्वरले देख्नु भएको। म त मान्छेको अगाडि, उदाहरणको लागि म मान्छेको अगाडि त म घमण्डी छुइनँ भनेर मैले देखाइरहेको हुनसक्छ, तर भित्र कोठामा म एक्लै हुँदाखेरि म के भन्छु, कसरी म व्यवहार गर्छु, त्यो कुराले चाहिँ के देखाउँछ त, म घमण्डी छु कि छैन भन्ने कुरा देखाउँछ। अब नम्र हुनु भनेको एकदमै हजुर हुन्छ नि, एकदमै लेग्रो तानेर बोल्नु भनेको पनि होइन। नम्र भन्दै गरेको चाहिँ परमेश्वरलाई के गर्नु हो, पुरा रीतिले उहाँलाई भरोसा गर्नु हो। नम्र भनेको चाहिँ त्यही सिकायो नि त यहाँनिर। उसले त राजा नबूकदनेसरले पनि उसले भरोसा गरेको थिएन परमेश्वरलाई। अन्त्यमा गएर त एकदमै जनुवार भए पछाडि चाहिँ उसले चाहिँ परमेश्वरलाई उसले भरोसा गर्न थाल्यो। उसले हामी त्यस्तो अवस्थामा हामी आइरहनु पर्दैन। हामीहरू अहिलेदेखि नै हामी एकदमै नम्र भएर हामी अगाडि बढ्न हामी सक्छौँ। र घमण्डले गर्दा जहिले पनि टुक्रिँदै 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 जान्छ। आज श्रीमान श्रीमती किन टुक्रिन्छ भन्दा घमण्डको कारणले टुक्रिन्छ। कोही बेला श्रीमान ठिक होला, कोही बेला श्रीमती ठिक होला, अनि त्यो कुराले के गर्छ, टुक्रिन्छ। परिवारमा नि के हुन्छ, घमण्डको कारणले गर्दा टुक्रिन्छ। विश्वास छ, सबै कुराहरू छ, प्रभुमा विश्वास गर्छ, तर पनि घमण्डले काम गरे पछाडि के हुन्छ, घमण्डले त अन्धो बनाउँछ। घमण्डले जहिले पनि आफैलाई के देखाउँछ, सही देखाउँछ। घमण्डले जहिले पनि आफूलाई नै सही देखाउँछ। म सही हो भन्ने चाहिँ घमण्डी कुरा हो। मैले भनेको कुरा 12 टक्का सही हो भन्नु चाहिँ मेरो घमण्डी कुरा हो। त्यो घमण्डले जहिले पनि परिवार टुकार्छ, मण्डलीलाई टुकार्छ। जब घमण्ड मान्छेमा बढ्दै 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 जान्छ। र घमण्ड भन्ने कुराहरू हामीबाट एकदमै धेरै टाढो हुनुपर्दछ। जब मलाई अलिकति घमण्ड गर्नु पर्यो भन्ने त्यस्तै सोचहरू विचारहरू आउँदै गर्दाखेरि होइन, राजा नबूकदनेसरको दशा हामीले देख्यौँ। किन भन्दा परमेश्वरले जहिले पनि ट्रिट गरिहाल्नुहुन्छ। उहाँ त एकदमै असलभन्दा असल सर्जन हुनुहुन्छ है। हामीलाई पनि हस्पिटलमा गएर निकै मेजर कुरा देख्यो भने डक्टरहरू चुप लागेर बस्छ, भन्छ नि बोलाएर ल्याएर तपाईँ मर्छ नि, गर्नुपर्छ, सर्जरी गर्नुपर्छ है, गरेन भने त गाह्रो पर्छ भनेर भन्छ नि। अनि त्यहाँबाट चाहिँ माने तपाईँको खुसी, अब गर्ने कि नगर्ने तपाईँको खुसी हो नि। परमेश्वरले हामीमा जब गडबडी देख्नुहुन्छ, उहाँले हामीलाई पनि के गर्नुहुन्छ, सर्जरी गर्नुहुन्छ नि, उहाँले चिरफार गर्नुहुन्छ। र घमण्ड हामीबाट टाढो रहोस्, घमण्ड श्रीमान श्रीमतीबाट टाढो रहोस्, घमण्ड चाहिँ एकदमै परिवारबाट टाढो रहोस्, घमण्ड चाहिँ हाम्रो मण्डलीबाट एकदमै टाढो रहोस्। किन भन्दा घमण्डले चाहिँ के गर्ने रहेछ त, सबै कुराहरू एकदमै हाम्रो जीवनबाट खोज्दै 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 जान्छ। साथीहरू गुमाउँछ, रुपियाँ पैसा, स्वास्थ्यहरू गुमाउँछ। किन भन्दै गर्दा मान्छेहरू घमण्डी भएको कारणले गरेर। Everything we lose because of the pride, घमण्डको कारणले गरेर। सो नेभर। परमेश्वरको अगाडि हाम्रो कारणले गरेर उहाँको अगाडि हामी उहाँको विरुद्धमा उभिन हामीहरू हुँदैन। सबैभन्दा डेन्जरस प्लेस त्यो हो। यहाँ मान्छेको विरुद्धमा उभिँदा केही पनि हुँदैन, केही पनि हुँदैन। मान्छेको विरुद्धमा उभिँदाखेरि केही पनि हुँदैन, तर परमेश्वरको विरुद्धमा उभियो भने चाहिँ के हुन्छ त? मान्छेहरू सकिन्छ, सकेर जान्छ। मान्छेको विरुद्धमा उभिँदा केही पनि हुँदैन, तर परमेश्वरको विरुद्धमा चाहिँ हामी झुक्केर पनि उठ्यो भने के हुन्छ? परमेश्वरले हामीलाई के गर्नुहुन्छ? उहाँले हिसाब किताब गर्नुहुन्छ। उहाँलाई राजा नबूकदनेसरसँग हिसाब किताब परमेश्वरले गर्नुभएको जस्तो उहाँले पनि हामीलाई हिसाब किताब गर्नुहुन्छ। राजा नबूकदनेसरलाई राजा भनेर छोडिदिनु भयो होइन, यो त राजा हो, यसले त भनिहाले छोडिदिन्छु भन्नुभयो, भन्नु भएन नि परमेश्वरले। चाहे राजा होस्, महलमा बस्ने होस्, झुपडीमा बस्ने होस्, जुनै देशमा बस्ने होस्, जति नै पढेको होस्, जति नै जे कुराहरू मान सम्मान पाएको होस्, जति नै उमेरको होस्, ठुलो सानो बडा घराना सराना केही पनि हेर्नुहुन्न नि परमेश्वरले। घराना सराना हेर्नु भए त कहाँ राजा नबूकदनेसरलाई छुन सक्ने हो त? त्यो समयको one of the leading country, सबै राष्ट्रलाई नै उनीहरूले हाँकिरहेको थियो, सबै देशहरूलाई नै उनीहरूले जित्दै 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 हाँकिरहेको थियो। कहाँ त्यसरी उहाँले पक्षपात, उहाँ त पार्सल गर्नुहुन्न नि। मान्छेले पार्सलिटी गर्छ त परमेश्वरले गर्नुहुन्न। परमेश्वरले त मलाई छोड्नुहुन्न, उहाँले तपाईँलाई छोड्नुहुन्न, तपाईँलाई छोड्नुहुन्न, कसैलाई पनि छोड्नुहुन्न उहाँले। उहाँले किन भन्दा हामीलाई प्रेम गर्नुहुन्छ, त्यही भएर हामीलाई उहाँले के दिनुहुन्छ? उहाँले ताडना दिनुहुन्छ, डिसिप्लिन गराएको नि त्यो चाहिँ है। हामीले काम बिगाऱ्यो भने हामी सानोमा हामीले भेट्थ्यौँ नि त। अनि परमेश्वरले चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ? ताडना दिनुहुन्छ, ताकि हामीले सम्झोस्। राजा नबूकदनेसरको जस्तो हाम्रो पनि होसहरू फर्केर आउनुपर्छ। उसले के भन्यो? मेरो होस फर्केर आयो अनि मैले स्वर्गतिर हेर्न थालेँ भन्ने उसले। हालेलुया। अब जब हाम्रो होस फर्किन्छ अनि हामी स्वर्गतिर हामी हेर्छ। हामीले होस घुमाएको कारणले गर्दा चाहिँ हामीले कहाँले कहाँ हेर्छ? हामीसँग भएको कुराहरूलाई हेर्छ हामीलाई। उसले हेर्दा राज्यलाई हेर्दैछ, उसले उसँग भएको असङ्ख्य मान्छेहरूलाई उसले हेर्दैछ, यति धेरै मान्छे छ, यति साह्रो पावर, इनोभेटिभ टेक्नोलोजीहरू छ, यति साह्रो राम्रो राम्रो कुराहरू चाहिँ छ। त्यही भएर त उसले त I build this the great Babylon भन्दैछ होइन, बेबिलोन, यो सबै बेबिलोन चाहिँ मैले बनाएको हो भनेर उसले भन्दैछ। जब हाम्रो होस फर्किन्छ अनि हामी मान्छेहरूमा हामीले हेर्दैन, मसँग भएको रुपियाँ पैसा, मसँग भएको कुराहरूलाई म हेर्दिनँ म, अनि मेरो आशा भरोसा र सबै कुराहरू परमेश्वरमा म लाउँछु म। And that's the message, सन्देश त्यो हो। जब हामी हाम्रो कुराहरूमा, हामीसँग भएको कुराहरूमा हामी साँच्चै नै त्यहाँमा सेटल हुन्छौँ, अनि त्यहाँबाट नै हामीहरू ड्र गर्न थाल्छ हाम्रो भ्याल्युहरू, हाम्रो आइडेन्टिटी, हाम्रो परिचयहरू, म कतिको मूल्यवान छु भन्ने कुराहरू हामीसँग भएको कुराहरूले चाहिँ म के गर्न थाल्छु, म हिसाब किताब गर्न थाल्छु। मसँग यति छ, मसँग यो कुराहरू छ, त्यही भएर म धनी मान्छे अथवा म यो हो भनेर म पढेको छु, मसँग यो डिग्रीहरू छ, त्यही भएर म यो हो भनेर। जबसम्म हाम्रो आँखा चाहिँ भएको कुराहरू, देख्ने कुराहरूमा हामी लगाउँछौँ हामीहरू, तबसम्म हाम्रो होस फर्केर आएको हुँदैन। घमण्डमा हामी कुदिरहेको छौँ। जब हामी हाम्रो परमेश्वरलाई हामी हेर्छौँ उहाँलाई, जब हामी उहाँलाई हामी बुझ्छौँ उहाँ कति महान हुनुहुन्छ भन्ने कुराहरू, यत्रो यत्रो विश्वमा कति यो युनिभर्सलाई हामी जब यो एकदमै विशाल यो संसारलाई हामी जब हामी थाहा गर्छौँ है, यो सबै ब्रह्माण्डलाई जब हामी हेर्छौँ, अझै पनि मान्छेले पत्ता लगाउन सकेको छैन। एकदमै लाइट इयर्स, कति हो कति लाइट इयर्स पर पर पनि के छ त, हजारौँ वर्ष मान्छेहरू एउटा रकेटमा बसेर एक घन्टामा 1000 2000 किलोमिटर कुद्ने रकेटमा बसेर जाँदाखेरि पनि हजारौँ वर्ष लाग्छ भन्छ अर्को त्यो ग्रहहरूमा पुग्नको लागि, त्यो अर्को त्यो ब्रह्माण्डहरूमा पुग्नको लागि चाहिँ हजारौँ वर्ष लाग्छ भन्छ। अनि त्यो बिचमा एउटा चाहिँ के हो त, एउटा पृथ्वीभित्र, त्यही पनि हामीहरू नाथे व्यक्ति के र हामी कोही पनि होइन नि हामीहरू। अहिले यहाँनिर 5 मिनट सास अड्क्यो भने के हुन्छ मान्छेको? सकिन्छ नि, एकैछिनमा सकिन्छ। 5 मिनट जस्तो यहाँ हामी सप्लिकेट होस् त, 5 मिनटमा मान्छेहरू सकिन्छ यहाँनिर। र हामी घमण्ड गर्नुपर्ने कुराहरू हामीसँग केही पनि छैन। एउटा प्रभुको दासले उहाँले भन्नुहुन्थ्यो, म घमण्ड गर्दिनँ, म त एउटा धुलो हो, अनि म धुलोमा नै मिल्छु, म लिएर पनि केही पनि जाँदिनँ, मैले लिएर पनि केही पनि आइनँ, म धुलो हो, I'm a dust, म चाहिँ धुलो हो, म माटोमै नै मिल्छु, म माटोबाट नै बनाउनु भयो परमेश्वरले, म माटोमै नै मिल्छु। घमण्ड गर्नुपर्ने कुराहरू मसँग केही पनि छैनन्, किन भन्दा घमण्ड गरेर म लानुपर्ने नि केही पनि छैन, केही पनि लिएर जान सक्दिनँ म। मान्छेले अन्तिममा मरिसके पछाडि चाहे हिन्दू होस्, चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, लिएर जानु चाहिँ केही पनि छैन। चाहे हामीले पढेको कुराहरू होस्, चाहे हामीले कमाएको कुराहरू होस्, हामीले जोडेको कुराहरू होस्, लिएर जानुपर्ने कुराहरू केही पनि छैन। घमण्ड गर्नुपर्ने कुराहरू, ठाउँ चिजबिज केही पनि छैन हाम्रो जीवनमा। पावलले भनेको जस्तो घमण्ड म क्रुसमा गर्छु। हालेलुया।